दमक नगरपालिकाले महिलालाई उद्यमशीलसँगै आत्मनिर्भर बनाउन सिपमूलक कार्यक्रममा जोड दिएको छ। गृहिणी भएर घरायसी काममा मात्र समय बिताउँदै आएका महिलालाई सिप प्रदान गरेर उद्यममा जोडिन उत्प्रेरित गरेको हो, जसका कारण अहिले महिलाहरूलाई अर्ग्यानिक मच्छर धूप उत्पादन सुरु गरेर त्यसलाई ब्रान्डिङ गर्दै बजारीकरणसम्म आइपुगेका छन्। दमक नगरपालिकाको आर्थिक सहयोग र कमल 6 स्थित दिव्या दृष्टि भेनेरेसन एन्ड एग्रो कन्सर्नको प्राविधिक साझेदारीमा दमकका 20 जना महिलाले अर्ग्यानिक मच्छडधुप उत्पादनको व्यावसायिक थालनी गरेका छन्। प्राकृतिक सामग्री निम, कपुर, तुलसी, धुपी आदिबाट तयार गरिएको यो धूप पूजा प्रयोजन साथै मच्छर भगाउन समेत उपयोगी मानिन्छ। 10 दिने तालिमपछि महिलाहरूलाई धूप उत्पादन, ब्रान्डिङ र प्याकेजिङमा दक्ष बनाइएको छ, जसका कारण यसको उत्पादन गरी ब्रान्डिङ र प्याकेजिङ गरी बजारीकरणसम्म आइपुगेको छ। आइतबार दमक नगरपालिकामा नगर प्रमुख रामकुमार थापाले व्यावसायिक उत्पादनको उद्घाटन गर्नुभयो। उद्घाटन समारोहमा दमक नगर प्रमुख रामकुमार थापाले यसलाई स्थानीय उत्पादनको उत्कृष्ट नमुनाको थालनी भएको भन्दै यसले नगरको पहिचान बनाउन सहयोग पुर्याउने धारणा राख्नुभयो।
हामीले आज यो प्रकृतिसँग जोडिएको, स्वास्थ्यलाई पनि हानिकारक नहुने, आफ्नै श्रम र सिपमा हामी बनाएको यो सानो एउटा वस्तुले दमकलाई भोलि मुलुकभरि र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो यसले पहिचान गर्न, यसले सम्पर्क समन्वय गर्न हामीलाई सिकाउँछ।
नगर उपप्रमुख रेगिना भट्टराई प्रसाई अर्ग्यानिक धूप स्वास्थ्यप्रद मात्र नभई रोजगारी सिर्जनामा समेत योगदान दिने उत्पादन भएको धारणा राख्नुहुन्छ।
यहाँहरूलाई सिपको माध्यमबाट यहाँहरूको सशक्तिकरणमा जोड्ने, यहाँहरूलाई उत्पादनमुखी बनाउने र बजारीकरण गरिदिने र यहाँहरूलाई व्यवसायी बनाउने र यहाँहरूलाई आम्दानीको स्रोतसँग जोड्ने र बाँच्न सक्ने बनाउने उद्देश्यका साथ त्यसका लागि यो कार्यक्रम जोडिएको। तपाईँहरू पहिलो कुरा त तपाईँहरूको सशक्तिकरण होइन, तपाईँहरूलाई सशक्त बनाउने, तपाईँहरूलाई चाहिँ आत्मविश्वासी बनाउने, तपाईँहरूलाई आर्जनसँग जोड्नका लागि।
प्रादेशिक आयुर्वेद अस्पताल लखनपुरका निर्देशक डाक्टर सिद्धार्थ ठाकुरले अर्ग्यानिक धूप स्वास्थ्य दृष्टिले समेत लाभदायी भएको उल्लेख गर्नुभयो। दमक नगरले आयुर्वेदलाई गरेको आत्मसात र यो अभियान सञ्चालन गर्नु आफैमा अनुकरणीय रहेको उहाँ बताउनुहुन्छ।
कता अर्कै कोणबाट खुसी लागेको छ। यहाँ इन्ग्रिडियन्ट हेर्नुभयो भने यो मच्छरको धुप यो स्वरूप मात्रै एउटा चाहिँ अर्कोमा आएको छ भने यहाँ सबै जडीबुटीहरू छन् र यो यस्ता जडीबुटीहरू छन् जुन हाम्रो घर आँगनमा भएका जडीबुटी, तुलसी होस्, निम होस्, युकलिप्टस होस्, होइन, यो सबै कपुर होस्, यो सबै हाम्रो घर आँगनमा भएका जडीबुटीहरू हुन्। र यो जडीबुटीबाट एउटा चाहिँ स्वरूपको रूपमा यसलाई चाहिँ खास गरेर मच्छरको धुपको लागि र यी सबै जडीबुटीहरू हामीले हाम्रो विष्णु सरसँग यो लामो एउटा छलफलपछि यी इन्ग्रिडियन्टहरू राखौँ र यसरी यसलाई स्वरूपको रूपमा दिउँ भनेर र आज एकदमै खुसीको क्षण। यो दमक नगरपालिकाले यसलाई चाहिँ एउटा आत्मसात गरेको छ र अभियानको रूपमा यसलाई अगाडि बढाएको छ। यसप्रति म नगर प्रमुखसहित सम्पूर्ण नगरपालिका टिमलाई म नमन गर्न चाहन्छु।
पछिल्ला समय तालिम सञ्चालन हुन्छन् तर त्यो प्रभावकारी हुँदैनन् वा भनौँ त्यसको कुनै परिणाम आउँदैन। यो तालिममा महिलाहरूलाई के के सिकाइयो र त्यसबाट भएको उपलब्धि के छन्? दिव्य दृष्टि भेनेरेसन एन्ड एग्रो कन्सर्नका अध्यक्ष विष्णु पोखरेल।
यो चाहिँ दमक नगरपालिकाको आर्थिक सहयोगमा यो बजेट चाहिँ भ्याटसहित 3 लाखभित्रको बजेट हो। 3 लाख बजेटमा चाहिँ उहाँहरूलाई चाहिँ बिउ पुँजी दिने, त्यसपछि यो ब्रान्डिङ, प्याकेजिङ, बजारीकरण सम्बन्धी ट्रेनिङ सहितको हो। यो 10 गते ट्रेनिङ भएर आज हामी 22 गते समापन गर्दैछौँ। त्यो भएको हिसाबले एउटा नमुना कार्यक्रम जस्तो लाग्छ। दमकको एउटा ब्रान्डिङ निस्केको छ, बाटेको मच्छर धुप, जुन निममा आधारित रहेको छ। परम्परागत रूपमा पनि कीटाणु भगाउनका लागि निम प्रयोग गरिँदै आएको थियो। त्यही निम प्रयोग अन्तर्गतै त्यही बेसमा रहेर हामीले बाटेको मच्छर धुप दमकका महिलाहरूको सिर्जना भनेर चाहिँ यसलाई ब्रान्डिङ र प्याकेजिङ गरेर बजारीकरणसम्म आइपुगेका छौँ।
दमकमा सञ्चालन गरिएको यस खाले तालिमले आत्मनिर्भर बन्ने महिलाहरू बताउँछन्। तालिममा लिएको सिपलाई उत्पादन गरेर निरन्तरता दिने उनीहरूको प्रतिक्रिया छ। 10 दिनको तालिममा सहभागी हुनुभएकी भगवती दाहाल।
हामीले यो तालिममा हामीलाई तालिम दिनुभयो हाम्रो जुन विष्णु अर्को बहिनीको नाम उहाँहरूले तालिम दिनुभयो। हामी धेरै आभार छौँ र हामी खुसी पनि छौँ। हामी यो तालिमबाट हामीले यो मच्छर धुप बनाएका छौँ। यो मच्छर धुप हामीले निरन्तर गरेर हामी यस समूहमा अगाडि बढाउनेछौँ र हामी यसबाट आय आर्जन गर्ने काम गर्नेछौँ भन्ने।
स्थानीय स्रोत साधन र महिला श्रम प्रयोग गरेर दमकमा सुरु गरिएको अर्ग्यानिक मच्छडधुप उत्पादन अभियानले स्वदेशी उत्पादनको प्रवर्धनसँगै रोजगारी सिर्जना, जनस्वास्थ्यमा योगदान र नगरको पहिचान निर्माणमा समेत मार्ग प्रशस्त गरेको छ। यसलाई निरन्तरता दिने र व्यावसायिक रूपमै फैलाउने हो भने यो अभियान देशभरका स्थानीय तहका लागि समेत प्रेरणाको स्रोत बन्ने सम्भावना देखिएको छ।